कस्ता आयोजनामा बढीभन्दा बढी रोजगारी सिर्जना गर्न सकिन्छ, ती युवा पलायन रोक्ने त वातावरण क्रियट गरेर ए नजाऊ भनेर पनि होइन, अवसर खोजीमा जानै पर्छ, जान्छन् होइन, यहीँ बढी अवसर क्रियट गर्ने के गरी त?
अब यो लगानीले सही सम्बोधन गर्न सकेन, सही ठाउँमा लगानी हुन सकेन भने देशमा विश्वमा आउने अवस्था भनेको त्यही नै हो। जस्तो 1930 को रुजवेल्ट फ्र्याङ्कलिनले चाहिँ लिएको नीति नै त्यही हो, न्यू डिलमा, कि हामीसँग त ऊ त छ हैन, लगानी गर्ने रकम त छ, सम्पत्ति त छ, तर कहाँ लगानी गर्ने भन्ने कुरा हामीले ठिक गरिरहेको छैनौँ भनेर उहाँले त्यही सोच्नुभएको थियो। र चाहिँ अनि लगानीको क्षेत्रहरू चाहिँ खासै हाम्रो लागि आवश्यक लगानी गर्नुपर्ने क्षेत्रहरू कुन हो भनेर पहिल्याउने काम गरियो र त्यति बेला 1930मा चाहिँ एकदमसँग इकोनोमी चाहिँ चेन्ज गरेर ल्याइयो। हाम्रो नेपालको स्थिति पनि त्यही हो, हामीले लगानी गर्ने क्षेत्र र लगानी गर्ने ठाउँ चाहिँ नि राम्रोसँग पहिचान गर्न सकेनौँ। राष्ट्रिय गौरवका योजना आयोजना भनेर सुरु गऱ्यौँ, ती सब थला परेर बसे, तिनले कसैले राम्रो रिजल्ट दिन सकेन। फर इक्जाम्पल भैरवाको विमानस्थल हेरौँ, पोखराका विमानस्थल हेरौँ, एउटा बनेर पनि जहाजै बस्दैन होइन, यी सबै बेकार भएर गए, नाम मात्रै गौरवको भने।
एउटा त नबनेर एउटा बनेर पनि काम भएन, नाम मात्रै गौरवको आयोजना भयो होइन।
अब अहिले पनि नेपालमा गौरवका आयोजना भन्यो, हाइड्रो भन्यो, ठुल्ठुलो यिनको आउटपुटै हेर्दै हेरिएन कि अब के गर्न सक्छन् यिनले, के दिन्छन्, कतिसम्म यसलाई कन्ज्युम गर्ने मान्छेहरू को हुने होलान् होइन, कसले गर्ने होला भन्ने खालको गर्न सकिएन। त्यस कारणले नेपालको परिप्रेक्ष्यमा कुरा गर्नु पर्दाखेरि यहाँको एग्रिकल्चरलाई, यहाँको टुरिज्मलाई हेरेर माइक्रो लेभलका प्रोजेक्टहरू तयार गर्ने, त्यही अनुसार चाहिँ इन्भेस्टमेन्ट गर्ने गऱ्यौँ भने चाहिँ नि हाम्रा युवाहरूले बाहिर जानु पर्दैन।